आदरणीय क्रिकेट प्रेमी मित्रहरू सम्पूर्णमा खेल चौका युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज हामी विशेष भिडियो लिएर आएका छौँ। नेपाल क्रिकेट टिम फेरि अन्तर्राष्ट्रिय मञ्चमा जाँदैछ। अस्ट्रेलियाको डार्विनमा हुन लागेको टप एन्ड T20 सिरिजको लागि 16 खेलाडीको टिम घोषणा भइसकेको छ। तर एक नामको अनुपस्थितिले सबैको ध्यान खिच्दैछ, जसको नाम हो आदिल आलम अन्सारी। अस्ट्रेलियाको डार्विनमा साउन 29देखि भदौ 7 अर्थात् अगस्त 14देखि 24सम्म आयोजना हुँदैछ। यस सिरिजमा नेपालसहित विभिन्न देशका प्रतिनिधि टिमहरू प्रतिस्पर्धा गर्दैछन्। यो नेपालको युवा खेलाडीका लागि अन्तर्राष्ट्रिय अनुभव बटुल्ने सुनौलो अवसर पनि रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज नै घोषणा गरेको 16 जनाको नाम यस प्रकार रहेको छ। कप्तान रोहित पौडेल, त्यस्तै गरी कप्तान दिपेन्द्र सिंह ऐरी, विकेट किपरहरू आसिफ शेख, लोकेश बमलाई पनि समेटेको छ। यसपालि अनुभवी खेलाडीहरू रहेको छन् सन्दीप लामिछाने, सोमपाल कामी, कुशल मल्ल र युवा प्रतिभाहरू भीम सार्की, नन्दन यादव, रिजन ढकाल, रूपेश सिंहलाई पनि समेटेको छ। फिनिसर पावर हिटरहरू गुलसन झा, कुशल भुर्तेल, आरिफ शेख, स्पिनर ललित राजवंशी, त्यस्तै गरी सन्दीप लामिछानेको नाम मैले लिइसकेँ अघि नै। फास्ट बोलरहरू करण केसी र सोमपाल कामी। यो टिम एउटा अनुभव हो, युवा जोस सन्तुलनको उत्कृष्ट मिश्रण पनि रहेको छ यसमा। अब आउँछ सबैको चासोको प्रश्न, आदिल आलम अन्सारी किन टिममा परेन? पछिल्लो समय आदिलको नाम यति चर्चित थियो, जुन क्यानले उनीमाथिको निलम्बन फुकुवा गरिसकेपछि अब आदिलले पनि एउटा आफ्नो राष्ट्रिय टिममा छवि बनाउन सक्छन् कि भन्ने एउटा सबैको चासो रहेको थियो र उनी एउटा एक्चुअल ब्याट्सम्यान हुन्, पावर हिटर हुन्। तर पछिल्लो समय उहाँलाई किन समावेश गरिएन त टिममा? पछिल्लो समय आदिलले विभिन्न घरेलु लिगहरूमा यति राम्रो प्रदर्शन देखाउँदै आएका थिए, तर उनलाई टिममा समावेश गरिएको छैन। उनले विकेट पनि लिएका छन्, ब्याटिङमा पनि केही अवसर योगदान दिएका छन्, तर टिममा उनी समावेश छैनन्। तर सम्भावित कारणहरू के हुन सक्छ भने टिम संयोजनमा उनी जस्तै रोल खेल्ने खेलाडीहरू पनि लोकेश बम, त्यस्तै गरी गुलसन झा, कुशल मल्लहरू पहिले नै टिममा रहेका छन्। त्यस्तै सन्दीप लामिछाने, ललित राजवंशी जस्ता स्पिनरहरू टिममा रहेका छन्। स्पिन विभागमा पनि अतिरिक्त खेलाडी आवश्यक नपरेको पनि हुन सक्छ। तर चयनकर्ताहरूको प्लान र ए प्लान बी अन्तर्गत अनुभव र युवा सन्तुलन मिलाउने प्रयास गरेका छन्। उनी भविष्यका सिरिजका लागि तयारीमा छन्, सम्भावना छ कि, किनकि टिम अझै परिवर्तन हुन सक्ने स्थिति पनि रहन्छ। यो त अहिले अस्ट्रेलियाको लिग मात्रै हो। सोसल मिडियामा प्रशंसकहरू टिम घोषणापछि धेरै नै मिश्रित जवाबहरू दिइरहेका छन्। केहीले टिम सन्तुलित भएन, कसैले टिम सन्तुलित भएको बताइरहेका छन्, तर कसैले आदिल आलम अन्सारी जस्ता खेलाडीहरूलाई किन समावेश गरिएन भनेर क्यान विरुद्ध नै कमेन्टहरू देख्न सक्छौँ हामी फेसबुकमा। कसैले जस्टिस फर आदिल जस्ता ह्यासट्यागहरू पनि युज गरिसकेका छन्। तर यसमा चाहिँ यो टिम भने T20 world cup छनौट खेल्ने प्री टिम होइन र यसपछि पनि ब्याकअपको लागि खेलाडीहरू राखिसकेको छ र त्यसमा पर्न सक्ने सम्भावना पनि रहन्छ। यो सिरिज पनि नेपालको लागि एउटा प्रयोगात्मक हुने देखिन्छ, एउटा अनुभव हुने देखिन्छ होइन। युवा खेलाडीहरूको एक्सपोजर दिने ठाउँ हो। सन्दीप र दिपेन्द्रको लय फिर्ता हुन्छ कि भन्ने सबैलाई आशा पनि छ। कप्तान रोहितको नेतृत्व क्षमता पुनः एउटा एकपटक चेक गर्न सक्छन्। गुलसन, भीम, नन्दन जस्ता युवा प्रयोग गरेर बेन्च स्ट्रेन्थ बलियो बनाइरहेका छन्। फास्ट बोलिङमा करण सम्पाल होइन, रिजन, स्पिनमा ललित, सन्दीप यिनीहरूको प्रभाव पर्ने अपेक्षा गरिएको छ। नेपालको क्रिकेटले बिस्तारै अन्तर्राष्ट्रिय सन्दर्भमा पाइलाहरू अगाडि बढाइरहेको छ। टप एन्ड T20 series एउटा यस्तो मञ्च हो जहाँ हामीले भविष्यका स्टारहरू चिन्दछौँ। आदिल आलमको टिममा अनुपस्थितिले सन्देश दिन्छ, कन्सिस्टेन्सी र टिमको रणनीति सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र आदिल आलमलाई लिनु पर्थ्यो भन्नेमा म पनि छु, किनभने नेपाली टिममा अहिले ब्याटिङमा एकदमै खस्किरहेको अवस्था छ। त्यही भएर आदिल आलम एकदमै पावर हिटर हुन् र उहाँलाई अहिलेको जनमानसले, क्रिकेट प्रेमीहरूले हेलिकप्टर सटर पनि भनेर चिनिरहेका छन्। कुनै खेलाडी छुट्नु अन्तिम होइन, निरन्तर मेहनत प्रदर्शन उनलाई पुनः टिममा ल्याउन सक्छ कि। हामी सबैले टिमलाई समर्थन गरौँ, अस्ट्रेलियामा नेपालको झन्डा फरफराउँ। तपाईँको मनपर्ने खेलाडीहरूको नाम नबिर्सिनुहोस्। आदिल टिममा पर्नुपर्ने हो कि होइन तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।